नमस्कार, म पूर्ण धिमाल फेरि केही भन्नुको लागि अगाडि आइरहेको छु। मेरो रोग चाहिँ खासै के हो त भन्दा मेरो ढाडको जुन चाहिँ मेरुदण्ड हो, मेरुदण्डको दुईटा आँख्ला, एउटा आँखै छैन, 5.5 घण्टाको अपरेसन गरेर निकालेर फ्याँकेको, र अर्को आँख्ला चाहिँ 5% मात्रै छ, 95% मकाएको छ। मसित कतिवटा रोग छ भने ढाडको मेरुदण्डको आँख्ला छैन एउटा, अर्को ढाड अत्याधिकै दुख्ने, अर्को दुईटै हात दुख्ने र कम्मर अत्याधिकै दुख्ने, खुट्टासम्म दुख्ने र घरिघरि नै एकदम जिउँदो लास जस्तो बनिने, र अर्को रोग भुँडी बालाखदेखि दुख्ने, मेरो अत्याधिकै बालाखदेखि साह्रै भुँडी दुख्ने, र अर्को टाउको दुख्ने। मैले टाउको दुखेको दबाई खाएँ भने 8 घण्टा गाडी चलाउन मिल्दैन, त्यति कडा छ मेरो दबाई। र अर्को हाई ब्लड प्रेसर, अर्को म रक स्टार हुन सकिनँ, सुपर स्टार हुन सकिनँ, तर म कोल स्टार भएँ। कोल स्टार पनि रोग छ मसित। यी विभिन्न किसिमका अत्याधिकै धेरैवटा रोग छन् मसित। र मैले 2011 देखि खान थालेका दबाई, लाउने दबाई, खाने दबाई, टाल्ने दबाई सबै यहाँ छन्। अस्ति पनि मैले देखाएको थिएँ यही दबाईहरू, सबै दबाई हो। सबैभन्दा अप्ठ्यारो दबाई हो यो, अत्याधिकै कडा र अत्याधिकै अप्ठ्यारो दबाई यो हो एउटा। अर्को दबाई यो क्रिम हो, यो शरीरमा लगाउने क्रिम हो, यो दुखेको कम गराउने क्रिम हो। यो पनि लगाएर गाडी कुदाउन मिल्दैन। यो एउटा ट्याब्लेट खाएर 8 घण्टा गाडी कुदाउन मिल्दैन, तर दिनमा 4वटा ट्याब्लेट खानुपर्छ यो। यो अर्को यहाँभित्र टालो छ, यो शरीरमा टाल्ने टालो हो। यो पनि टालेपछि 12 घण्टाको लागि टालिन्छ, 12-12 घण्टामा बदलाउनुपर्छ यो टालो। यो पनि टालेपछि गाडी चलाउन मिल्दैन। यस्ता अप्ठ्यारा दबाईहरू चलाउँदैछु म। र अहिले मेरो कम्मरमा बत्ती बल्ने मेसिन, हातमा रिमोट, त्यहाँसम्म पुगिसकेको छु। र आज मलाई के खुसी लाग्छ भने यो 3वटा दबाई 3 दिन भयो मैले चलाएको छुइनँ। यो अहिले मेरो शरीरमा टाल्नु परेन, यो दबाई खानु परेन र यो क्रिम पनि लगाएको छुइनँ। यसैमा सबैभन्दा मेरो जिन्दगीको पहिलो खुसी छ। 3 महिना, 3.5 महिना भयो मैले डिएक्सन खान थालेको। आज म यति आनन्द छ, यति खुसी छु। डिएक्सन कुन कुन खाँदैछु त मैले? यही हो एउटा रातो कफी, अर्को यो हो जुस, जुस भन्ने भनाइ छ, के हो जान्दिनँ म। र अर्को यो एउटा क्याप्सुल, यो खाँदैछु, र अर्को क्याप्सुल। 2011 देखि यति दबाई चलाउँदा रात दिन मरिरहेको थिएँ, मोर्चा पर्दै बिउजिँदै गर्दै थिएँ, तर 3 महिना यो 3टा 4टा दबाईले यहाँसम्म पुगेको छु। यस्तो अप्ठ्यारो दबाई 3 दिन भयो चलाएको छुइनँ। मेरो रोग त सुनिहाल्नुभयो, टाउको दुख्ने, भुँडी दुख्ने, कोलेस्ट्रोल, ढाड दुख्ने, नसा नसामा रोग, नसाको रोग, यी सबै छन् मसित। हाई ब्लड प्रेसर पनि छ। सबै रोगसित लडिरहेको छु, रात दिन जुधिरहेको छु। रोगले मलाई एकतिर लडाउन खोजिरहेको छ, रोगलाई म लडाउनलाई खोजिरहेको छु। रोग र शरीरसित म लडाइँ गरिरहेको छु। अहिले मेरो लड्ने बेला भएको छैन, अहिले मलाई लडाउन मिल्दैन। शरीर मैले जता लडाएँ त्यतै नै लड्छ। ओछ्यानमा लगेर लडाइदिए ओछ्यानतिरै लड्छ, बाटामा हिँडाए बाटैमा पुग्छ, सिटिङ रुममा बसे सिटिङ रुममै बस्छ मेरो शरीर, टिभीमा एकोरिएँ भने टिभीमै एकोरिरहेको हुन्छ मेरो शरीर। आफ्नो शरीर आफ्नो हातमा हुन्छ, भरिसक्के शरीरलाई घिस्याउन खोज्नुपर्छ। आधी ढाड काटिएको गणेउला त आलीमा कुदिरहेको हुन्छ नि मान्छे हौँ, 4 पाउ टेकेर भए पनि अगाडि बढौँ, एक दिन उभिन सकिन्छ। र मलाई यो दबाईले चाहिँ भनेर साध्य नै छैन, यति खुसी भएको छु, कसलाई के गरौँ कसलाई कसो गरौँ म जान्दिनँ, तर मलाई चाहिँ आज यसले अत्याधिकै 75% मेरो शरीरको बिमारहरू लक्षणहरू बदलाइसकेको छ यसले, यो चारवटाले। यही नै हो मेरो पहिलो खुसी, यहीँबाट म अहिले उठेको छु, उभिएको छु, यही नै हो। यसैको सहयोगद्वारा कसलाई के गरो, कसलाई जाति भयो, कसलाई जाति भएन, कसलाई जस्ताको तस्तै रह्यो त्यो म जान्दिनँ, तर मलाई गरेको र मलाई भएको मात्रै म बताइरहेको छु। जसलाई पनि जे पनि रोग छ।
3 महिना आँखा चिम गरेर यो खानुहोस्। 3 महिना यो खाइसके पछाडि मलाई कन्ट्याक्ट गर्नुहोस्, म अर्को पनि केही उपायहरू बताउँछु। तर यो नखाइकन त्यसले काम गर्दो रहन्छ। मैले अहिले भर्खर खान थालेको छु। अर्को जिनिस तपाईँको किचनमा छ, रात दिन तपाईँको किचनमा हुन्छ, तपाईँले बजारबाट ल्याएर घरमै राखिछोडेको हुन्छ, सजिलै छ। अहिले तपाईँले चबाएर खानुहुँदैछ, भोलि मैले भन्दा त्यो पिउनुहुन्छ। चबाएर खाने जिनिस कसरी पिइन्छ तर म बताउँछु। त्यसको लागि यदि मलाई कन्ट्याक्ट गर्न मन लाग्यो भने, मेरो कुरा सुन्न मन लाग्यो भने मलाई फोन गर्नुहोला। मेरो फेसबुक हो पूर्ण धिमाल लेख्नुभयो भने मेरो फेसबुक निक्लिन्छ। मेरो नम्बरमा कन्ट्याक्ट गर्न खोज्नुभयो भने 513-501-4619। फेरि एकपटक मेरो फोन नम्बर 513-501-4619। शरीरलाई नलडाउनुहोस् है, 6-7 घण्टा मात्रै लडाउनुहोस्। त्यस पछाडि कसरी हुन्छ बामे शरीर भए पनि उठ्ने प्रयास गर्नुहोस्। शरीर उठ्छ, रोग नलागेको कसैलाई पनि हुन्छ हुँदैन, रोग लागेको हुन्छ। रोग लाग्नुभन्दा अगाडि नै दबाई बनिसकेको छ, रोग लाग्नुभन्दा अगाडि नै डाक्टरहरू आइसकेका छन् हस्पिटलमा। नलडाउनु होला शरीरलाई, प्रयास गर्नुहोस्, उठ्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।